वैधानिक परिषदमा सत्तापक्षको बहुमत पुर्याउनका लागि उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारी गरेपछि अहिले चौतर्फी बहस सुरु भएको छ। उपसभामुख राणाले पद अनुकूल आचरण नगरेको आरोप लगाउँदै सत्तारूढ दलहरूकै सहमतिमा हटाउने तयारी गरिएको छ। त्यसका लागि सत्तारूढ दलहरूले सांसदको हस्ताक्षर समेत सङ्कलन गरिसकेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा कम्युनिस्ट पार्टी एमालेको सहमतिमा उपसभामुख राणालाई हटाउने तयारी गरिएको छ। प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सहमतिमा उपसभामुख राणालाई हटाउन लागि बताइएको छ। काङ्ग्रेस र एमालेका बीचमा उपसभामुख राणालाई हटाउने बारे गत सोमबारको सत्तारूढ दलहरूको बैठकमा सहमति जुटेको बताइएको छ। त्यसमा सत्तारूढ साना दलहरूले समेत सहमति जनाएका छन्। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा, रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपा सहितका दलहरू उपसभामुख हटाउन सहमत भएको समेत बताइएको छ। प्रतिनिधि सभामा काङ्ग्रेसका 78, एमालेका 79, जसपाका 7, जनमत 6, लोसपाका 4 र नाउपाका 4 सांसद रहेका छन्। उपसभामुख राणालाई हटाउन सांसदको 2/3 बहुमत आवश्यक पर्दछ। सत्तारूढ दलहरूसँग 178 सांसद रहेका छन्। 2/3का लागि 184 सांसद भए पुग्छ। तर सत्तारूढ दलहरूसँग सो भन्दा 4 बढी सांसद रहेकाले उपसभामुखलाई सजिलै हटाउन सकिने संसदभित्रको अङ्कगणित रहेको देखिन्छ। उपसभामुख राणाले काठमाडौँस्थित अमेरिकी दूतावासलाई आफूसहित 6 जनाको भिसाको अन्तर्वार्ताको समय मिलाइदिन लेखेको पत्रका आधारमा उहाँ विवादमा आइपर्नु भएको हो। उपसभामुख राणाले काठमाडौँस्थित अमेरिकी दूतावासलाई आफूसहित 6 जनाको भिसाको अन्तर्वार्ताको समय मिलाइदिन लेखेको पत्रका कारण उहाँ विवादमा पर्नुभएको हो। तर मुख्य विषय भनेको संवैधानिक परिषदमा सत्तारूढ दलको बहुमत नपुगेकाले उपसभामुखलाई हटाउन लागि विपक्षी दलको आरोप रहेको छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था रहेको छ। उपसभामुख राणालाई हटाएर सो पदमा काङ्ग्रेसबाट ल्याउने र संवैधानिक परिषदमा बहुमत पुर्याएर निर्णय गरी अघि बढ्न लागेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएको छ। सत्तारूढ दलहरूको सोही सहमतिका आधारमा बुधबार काङ्ग्रेसको बैठकले सभामुख राणाको राजीनामा दिन आग्रह समेत गरिसकेको छ। पद अनुकूल आचरण नगरेको भन्दै संविधानको धारा 91मा टेकेर सत्तारूढ दलले उपसभामुख राणा विरुद्ध प्रतिनिधि सभामा प्रस्ताव दर्ताको तयारी गरेको बुझिएको छ। संविधानको धारा 91 को उपधारा 6 मा सभामुख वा उपसभामुखको पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट संविधानको धारा 91 उपधारा 6 को गमा पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा सभामुख वा उपसभामुख पदमुक्त हुने व्यवस्था रहेको छ। यस धारा अनुसार प्रस्ताव पारित गरेर 2/3 बहुमतले उपसभामुख हटाउन सकिने व्यवस्था रहेको छ। महाअभियोग भने संविधानको धारा 101 ले राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीका विरुद्ध मात्र ल्याउन सक्ने व्यवस्था रहेको छ। सत्तारूढ एमाले उपसभामुख मगरलाई राजीनामा दिन मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा सुझाव दिइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख राणा मगरलाई पदबाट हटाउन खोजेको भन्दै आपत्ति जनाइसकेको छ। प्रतिनिधि सभाको बैठकमा रासोपाका प्रमुख सचेतक सन्तोष परियारले संवैधानिक परिषदमा सत्तापक्षको बहुमत पुर्याउने नाममा उपसभामुख हटाउने विषय मान्य नहुने भन्दै आपत्ति जनाउनु भएको थियो। उपसभामुख राणाको बचाउमा नेकपा माओवादी केन्द्रले उपसभामुख मगरलाई पदमुक्त गर्ने सत्तारूढ दलको तयारीको विरोध गरेको छ। उपसभामुख राणालाई पदबाट हटाउने सरकारको तयारीको विपक्षमा माओवादी केन्द्र उभिने समेत जनाइसकेको छ। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले उपसभामुख राणालाई हटाउन खोजे माओवादीले तीव्र प्रतिवाद गर्ने बताउनु भएको छ। माओवादी केन्द्रका अर्का सांसद सूर्यमान तामाङले उपसभामुखमाथि नैतिकताको प्रश्न उठाउनु अघि नक्कली भुटानी शरणार्थी प्रकरणलाई हेर्ने समेत सरकारलाई सुझाव दिनुभएको छ। उपसभामुखलाई हटाउने कार्य आफूहरूलाई स्वीकार्य नहुने माओवादी केन्द्रले जनाएको छ। उपसभामुखलाई राजनीतिक भागबण्डाको रूपमा हिजो जसरी हेरिएको थियो, अबको दिनमा राजनीतिक पार्टी भन्दा माथि उठेर सक्षम व्यक्तिलाई बनाइयो भने देशले बारम्बार बेइज्जत भोग्नुपर्ने थिएन। त्यसतर्फ सांसदहरूको ध्यान जाने कि? आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।